सबैजनालाई धेरै धेरै धन्यवाद। मैले बोल्ने समय आएपछि म नबोल भने पनि बोलौँला। अहिलेलाई म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै लडाइँ बाँकी नै छ। जसले माया गर्नुभयो सबैलाई धन्यवाद। न्यायालयप्रति म विशेष आभारी छु र न्याय प्रणालीप्रति विश्वास गर्ने असाध्यै धेरै ठाउँ प्राप्त गरेकोमा धन्यवाद।
नमस्कार, फेसबुक लाइभमा यहाँहरू सबैलाई स्वागत छ। आज केही उत्साहित भएर लाइभमा जोडिएका छौँ। तपाईहरूले समाचार सुनिसक्नुभयो कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कास्की जिल्ला अदालतले धरौटीमा रिहा गर्ने आदेश दियो र अदालती प्रक्रिया पूरा गरेपछि धरौटी बापतको बैंक ग्यारेन्टी बुझाएपछि, अदालतमा बुझाएपछि र स्वास्थ्य परीक्षण, प्रहरीले स्वास्थ्य परीक्षण गराएपछि रवि लामिछाने थुनामुक्त हुनुभएको छ, रिहा हुनुभएको छ र यो खुसीको खबर यहाँहरूले अघि नै पाइसक्नुभयो। यद्यपि विभिन्न कामको प्रक्रियामा अल्झिएका कारण हामी केही ढिला आज फेसबुक लाइभमा आएको छु म। र सबैभन्दा पहिला म आजको खुसीको खबर म बताइरहेको छु र त्यो बताएको यो लाइभ सेयर गर्न चाहन्छु म मेरो फेसबुकमा। यहाँहरूले पनि सेयर गरेर यो खुसीको खबरलाई धेरै बीच पुर्याउन सहयोग गर्नुहुनेछ भन्ने मेरो अपेक्षा छ। यो फेसबुकमा मैले यो लाइभ सेयर गरेँ। दीपक बोहरा, राष्ट्रिय स्वतन्त्र पार्टीका कोषाध्यक्ष दीपक बोहराको, सहकोषाध्यक्ष दीपक बोहराको फेसबुक आइडीबाट हामी निरन्तर लाइभ आइरहेका थियौँ। कार्तिक 2 गते काठमाडौँमा पक्राउ परे यता आज 84औं दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने थुना मुक्त हुनुभएको छ अदालतको आदेश अनुसार। अब उहाँ भोलि काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुनका लागि काठमाडौँ पुग्नुहुनेछ। काठमाडौँ जिल्ला अदालतमा स्वर्णलक्ष्मी सहकारी सम्बद्ध मुद्दा दर्ता भइकन त्यसको थुनछेक आदेश, दुईजनाको हकमा थुनछेक आदेश समेत आइसकेकाले अब कास्कीमा मुद्दाको एउटा चरण पुरा भएपछि, भनेको थुनछेक बहस सकिएपछि उहाँलाई आदेश दिए अनुसार उहाँ थुनामुक्त हुनुभएको छ। म एकैचोटि देखाउन चाहन्छु, धेरै पछिको प्रतीक्षापछि म देखाउन चाहन्छु रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मात्रै देखाउन चाहन्छु। उहाँ बोल्नु हुने छैन किनकि यो बोल्नुपर्ने विषय धेरै छैन। म देखाउन चाहन्छु।
सबैजनालाई धेरै धेरै धन्यवाद। मैले बोल्ने समय आएपछि म नबोल भने पनि बोलौँला। अहिलेलाई म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै लडाइँ बाँकी नै छ। जसले माया गर्नुभयो सबैलाई धन्यवाद। न्यायालयप्रति म विशेष आभारी छु र न्याय प्रणालीप्रति विश्वास गर्ने असाध्यै धेरै ठाउँ प्राप्त गरेकोमा धन्यवाद भन्न चाहन्छु।
बोल्न पर्ने कुराहरू छन् तर ती कुराहरू समय आएपछि बोल्नेछु। न्यायालयप्रतिको विश्वास बढेको छ र अदालती प्रक्रियालाई अझै पनि सघाउँछु भनेर उहाँले संक्षिप्त, अत्यन्त संक्षिप्त प्रतिक्रिया व्यक्त गर्नुभयो। र म आज अदालतले के आदेश गर्यो विशेषतः रवि लामिछानेको हकमा भन्ने बारे अलिकति चर्चा गर्न चाहन्छु। अदालतले गरेको आदेश, न्यायाधीश नीतिश राईको इजलासले विशेषतः रवि लामिछाने सबै सातैजना प्रतिवादीको हकमा उसले आदेश गरेको छ, सबैजनालाई छोडेको छ। विशेषतः छविलाल जोशीलाई 88 लाख धरौटी, रवि लामिछानेलाई 65 लाख धरौटी, रामबहादुर खनाललाई 15 लाख धरौटी, लीला पछाईलाई 37 लाख धरौटी, त्यसैगरी मीना गुरुङ र आरती गुरुङलाई 5-5 लाख धरौटी र कृष्ण बहादुर गुरुङलाई 1 लाख धरौटीमा अदालतले थुना मुक्त गर्ने आदेश दिएअनुसार लीला पछाई बाहेक, लीला पछाई धरौटीको प्रक्रियामा जानु भएको छैन। उहाँ आजका लागि कारागार जानुभएको छ। सम्भवतः भोलि उहाँले धरौटीको प्रक्रिया पुरा गर्नुहुनेछ। लीला पछाई बाहेक सबै धरौटी बुझाएर आज थुनामुक्त हुनुभएको छ। अदालतको आदेश म संक्षिप्त सबैको हकमा छ। यो आदेश 13 पानाको आदेश छ। त्यसमा रवि लामिछानेको हकमा के लेखिएको छ भन्ने मात्रै म सुनाउनेछु।
प्रतिवादी रवि लामिछानेको हकमा विचार गर्दा निज प्रतिवादीलाई माथि प्रकरणमा उल्लेखित सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा अभियोग लागेको देखिएकोमा यस इजलास समक्ष बयान गर्दा गोर्खा मिडिया प्रणालीमा प्रबन्ध निर्देशक भए पनि सो संस्थामा कहाँबाट कसरी रकम आएको थियो भन्ने विषयमा फरार प्रतिवादी तथा उक्त कम्पनीका अर्का सञ्चालक सेयरधनी जितेन्द्र बाबु राईलाई नै थाहा भएको, उक्त कम्पनीसँग गरेको सम्झौता अनुसार वित्तीय कारोबारको बारे जानकारी लिने दायित्व नरहेको, चेकमा हस्ताक्षर गर्ने मात्र गरेको, सूर्यदर्शन सहकारीबाट कुनै कर्जा नलिएको भन्ने बयान गरेको देखिएकोमा निज प्रतिवादीको एकल हस्ताक्षरबाट गोर्खा मिडिया कम्पनीका 814वटा चेकहरूको कारोबार भएको देखिएको, निज प्रतिवादी गोर्खा मिडिया कम्पनीको आधिकारिक व्यक्ति हुनुभन्दा अघि र कम्पनीबाट अलग भए पश्चात पनि केही चेकहरूमा हस्ताक्षर गरेको देखिएको र प्रबन्ध निर्देशक जस्तो जिम्मेवार पदमा रही चेकमा हस्ताक्षर गर्ने हैसियत समेत राखेको व्यक्ति रहेको देखिएको। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको नाममा सञ्चालनमा रहेको साबिक मेगा बैंकको खाता नम्बर, यहाँ खाता नम्बर लेखिएको छ, मा भएको कारोबार विवरण अनुसार सन् 2021 1/18मा चेक नम्बर लेखिएको छ, चेक नम्बर फलानुमा 2 करोड जम्मा भएकोमा सोही रकम मध्ये सन् 2021 1/21मा चेक नम्बर अर्को लेखिएको छ बाट रवि लामिछानेको नाममा रहेको ग्लोबल आइएमई बैंकको खाता नम्बर लेखिएको छ मा 75 लाखको चेक मार्फत जम्मा भई प्रतिवादी रवि लामिछानेले उक्त रकम गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा सञ्चालनमा रहेको ग्लोबल आइएमई बैंकको खाता नम्बर यतिमा सन् 2021 1/22मा जम्मा गरेको देखिँदा सहकारीको रकम निज प्रतिवादीको खातामा आउने र त्यहाँबाट अन्यत्र जाने कार्य समेत भएको देखिएको तथा अन्य प्रतिवादीहरूसँग देखिएको अन्तर्सम्बन्ध र बैंक खाताको ट्रान्जेक्सन समेतका मिसिल संलग्न तत्काल प्राप्त प्रमाण आधारहरूबाट निज प्रतिवादी अहिले नै कसुरदार रहेछन् भन्न सकिने मनासिब आधार प्राप्त माथि उल्लेखित बमोजिम हुने नै हुँदा निज प्रतिवादी रवि लामिछानेबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 72 समेतको आधारमा धरौटी रु 65 लाख नगदै वा सो बराबरको जेठा तथा बैंक जमानत दिई लिई तारेखमा राख्नु र नदिए वा दिन नसकेमा दफा 80 बमोजिमको थुनुवा पुर्जी दिई थुनामा राख्न कारागार कार्यालय कास्कीमा पठाइदिनु। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासले आज गरेको थुन्सेक आदेश, यही आदेश अनुसार रवि लामिछाने थुना मुक्त हुनुभएको छ। 84औं दिनमा यो आदेश आएको छ। रवि लामिछाने कार्तिक 2 गते काठमाडौँमा पक्राउ परेर कार्तिक 3 गते बिहान 2:46 जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा उहाँलाई विभिन्न चरणहरू थप्दै यो प्रक्रिया थुन्सेक बहस बयान बहस हुँदै यो आदेशसम्म आइपुगेको छ र यो आदेशले अहिलेका लागि उहाँ थुनामुक्त हुनुभएको छ। यद्यपि यो मुद्दाले आफ्नो प्रक्रिया जारी राख्ने नै छ। आज नै अदालतले माघ 25 गते ठिक एक महिनापछि हाजिर हुने गरी उहाँहरूलाई पुर्जी दिएको छ। एक महिनापछि उहाँहरू फेरि अदालतमा हाजिर हुन आउनुपर्नेछ तारिक बुझ्नका लागि। त्यो तारिक पर्चा पनि आज अदालतले उहाँहरूलाई दिएको छ। यसरी एउटा धेरै अन्यलपूर्ण अवस्थाबाट राज्यले एउटा साधेको प्रतिशोध र त्यसबारे हामीले काफी चर्चा यसअघि गरिसकेका छौँ र त्यो चर्चा काफी चर्चाका बीच विभिन्न आकलनहरूका बीच आज कास्की जिल्ला अदालतले एउटा अत्यन्तै सकारात्मक, विशेषतः अदालतप्रति नै विश्वास जाग्ने खालको एउटा आदेश गरेको छ। यो आदेश सँगै अब यो सहित काठमाडौँको अदालतमा अगाडि बढेको मुद्दा छ, त्यो पनि प्रक्रियामा जानेछ। र हामी निरन्तर लाइभमा थियौँ। धेरैदेखि यहाँहरूले एक सूचनाको माध्यमका रूपमा जानकारी लिनका लागि हाम्रो लाइभ हेर्नु भएको थियो। लामो समयदेखि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। त्यसै गरी रवि लामिछाने सम्बद्ध मुद्दामा प्रत्यक्ष अप्रत्यक्ष जोडिनु भएका कानुन व्यवसायी, सञ्चारकर्मी लगायत सबैलाई उहाँका तर्फबाट, उहाँको सचिवालयका तर्फबाट पनि धेरै धेरै धन्यवाद। विशेष त सुरक्षाकर्मीहरू, त्यसै गरी सञ्चारकर्मीहरू, उहाँलाई कास्कीको हिरासतमा भेट्न आउनुहुने, देश विदेशबाट भेट्न आउनुहुने शुभेच्छुकहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, सदस्य र राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरू सबैलाई धन्यवाद। र आज यो लाइभ सम्भवतः पोखराको परिस्थिति सबैलाई म सब केहीको नाम लिएँ भने धेरैको छुट्न सक्छ, त्यसकारणले मैले धेरैको नाम लिइनँ, केही नाम छुटाउनै हुँदैन। प्रतिभा रावल, अविनाश आचार्य, दीपक बोहरा, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारी, केन्द्रीय सदस्य लागि धन्यवाद। यद्यपि उत्तम पौडेल लगायत मैले सबैको नाम सम्झिन सकिनँ, उत्तमजीलाई अगाडि देखेका कारण मैले सम्झिएँ, त्यसकारणले सबैलाई धेरै धेरै धन्यवाद। हामी फेरि अपडेट आवश्यक पर्यो भने काठमाडौँबाट लिएर आउनेछौँ। आजलाई पोखरा अपडेट यति नै। यो सम्भवतः पोखरा अपडेटको अन्तिम श्रृङ्खला हुनेछ। यहाँहरू सबैलाई धन्यवाद। हामी फेरि जोडिनेछौँ विभिन्न समय, सन्दर्भ र घटनाक्रमहरूमा। नमस्ते, शुभरात्रि।